हो र?
मलाई।
पानी पर्यो त, पानीमा भिजेछ। नमस्ते सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हजुरहरू दिनदिनै एक एकजना पालै पालो बिरामी हुँदै अब सबै सत्तर भइसक्यौँ। हिजोसम्म हाम्रो कान्छी ठिक थियो, अनि आज कान्छी पनि साह्रो साह्रो छ, छेउमा जानै हुँदैन, बाफले तातोले, अनि उसको चाहिँ ढाड धेरै दुख्छ अरे, ढाड मिचिदियो भने, खुट्टाहरू मिचिदियो भने चाहिँ अलिक सन्चो हुन्छ अरे। अनि आज कान्छी उठेको छैन, त्यही भएर आज चाहिँ, अनि नत्र हामी बुढाबुढीले चारो खोज्थ्यौँ। अनि आज बुढी पनि साह्रो साह्रो छ अरे। आज चाहिँ मेरो भान्जालाई ल्याएको छु। अनि मेरो भान्जाको पनि एक्जाम सकेको होइन भान्जा? एक्जाम सकेर पनि भान्जाकोले आज मामा घर आएको छ। त्यही भएर आज मामा भान्जा हामी चारो काटेर लगेर पकाएर खानासाना खाएर फेरि दिउँसोको घाँसमा आउनुपर्ने छ। आज चाहिँ मेरो भान्जा आएको छ। भान्जा, एक्जाम कस्तो भयो? बवाल। पालै पालो बिरामी। हजुर, तपाईँहरूकोतिर यो मार्गीहरू कतिको छ कमेन्ट गर्नु होला, कुन कुन ठाउँबाट हुनुहुन्छ होइन। हाम्रोतिर चाहिँ 70 70 सबै घरको, अब हाम्रो घरको बिरामी हुनु बाँकी भनेको बाउ र म मात्रै हो, हामी बाउ छोरा मात्रै हो। अलिकति शीत नसुकेर चाहिँ गाह्रो भयो हजुरहरू, किनभने हामीले अहिले 7 बजीदेखि नै आजको भिडियो पनि सुरु गरेको, अनि बिहानै चारो चाहिँ खोज्नुपर्छ नि त हाम्रो। अनि अहिले चाहिँ 7 बजिसक्यो। 7 बजीदेखि आज दिनभरि के के कामहरू गरिन्छ सबै म आजको भ्लगमा हजुरहरूलाई देखाउने छु। राति जस्तै कराउँदै कस्तो चराचुरुङ्गीहरू कराउँछ। ल हजुरहरू होइन, अनि म चाहिँ अब घर जाँदैछु, किनभने बुवाले पालो दिनुभयो नि त, चारो चाहिँ कसी कसी लानुपर्छ। अनि किन जाँदैछु भन्दाखेरि नानी उठेछ, नानीलाई खुवाइदिनु पर्ने छ, नानी पनि बिरामी छ, फेरि मान्दैन क्या हाम्रो मम्मीहरूसँग चाहिँ, अनि मसँग चाहिँ अलिक मान्छ है, किनभने म यसो अलिअलि कराउँछु पनि क्या, डरले भए पनि खानासाना खान्छ। त्यही भएर म गएर अब नानीलाई दबाई सबाई दिन्छु। सेविका साह्रो साह्रो छ, सेविका बिरामी भएपछि चाहिँ हजुरहरू अलिकति तनावै हुन्छ क्या, नत्र ऊ ठिक हुँदा त सबै चारो घाँस सबै उसको साथसाथै म गर्छु, छिटो पनि गर्छ। आज साह्रो छ, ब्रुफिन खाइरहेको छ उसले पनि औषधिहरू, भरे साह्रै भयो भने मेडिकल लगेर ल्याउनु पऱ्यो होइन, साह्रो त ओभरै साह्रो छ। त्यही हजुरहरू दिउँसोतिर मेडिकल लानु पर्ला। आम एडिन, यी नानु नि त नानीले आमा। औ, यस, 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 यस। आ, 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 आ। ल, हाम्रो बिरामीको चाहिँ हालत यस्तो छ। तिम्रो समस्या के हो, कसो हो? ल।
मेरो समस्या मार्गीले मार्नु आँटिसक्यो मलाई त। कति बिरामी भएको भन्नुहुन्छ होला हौ।
कम्मर चाहिँ के हुन्छ र?
कम्मर दुखेर, हात खुट्टा दुखेर सबै बस्नु हुँदैन, सुत्नु हुँदैन।
निको हुनु पर्यो नि त, नत्र भन्दा धन्दा गराइले, चारो खोजाइले मरिन्छ त रहेछ कान्छी। पवन भान्जाले सहयोग गर, पापाले। निको, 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 निको। मजा आयो? यो यसो गर्दा कस्तो आउँछ? यो चाहिँ राम्रो मालिस हो क्या। कस्तो आयो? यो चाहिँ गोल खेल्दाखेरि यसरी गरिदिन्छ क्या मेरो केटाहरूले। मजा आयो? यस्तो गर्दा मजा आउँछ कि यस्तो? दुइटै। दुइटै। यहाँ चाहिँ कतिको मजा आउँछ?
हजुरहरू, आजको हाम्रो सब्जीमा चाहिँ रहेको छ स्पेसल, अब खाए पनि नखाए पनि यही त छ, यो हजुरहरूलाई कतिको मनपर्छ। अनि आज चाहिँ रहेको छ हाम्रो फर्सीको मुन्टा र आलुको चना, दुईवटा मिक्स गरेर हामी पकाएर खानेवाला छौँ। अब दोकान गयो भने पनि पाउने त्यही आलु भेन्डी हो।
यहाँ माथि टन्नै छ त, बेलुकामा पनि लानु।
ल हजुरहरू, कान्छी दिदी पनि आएको छ है आज फर्सीको मुन्टा लिन आएको त।
यहाँको टिप्यो।
आमामामा, यहाँ माथि पो चढाउने धेरै रहेछ त नि मुन्टा त।
यहाँ माथि टन्नै छ।
आमामामा, लु हजुरहरू, यहाँ माथि रहेछ नि मुन्टा त। के त चढ नानी, सक्दैनस्?
सक्छु नि।
चढ नानी। ल
तिन कुच्चो भयो।
हामीलाई त 3 कुच्चियो नै कुच्चियोस्,
धेरै फल्दैछ।
हामीलाई त धेरै चाहिएन।
तिनीहरूलाई टिपिदिन्छु।
आमामामा, फर्सीको मुन्टा टिप्नु यो त माथि चढ त यहाँ। खै कहाँ छ फर्सी घट्टा?
उठ्यो यत्रो।
ला त देखा त, क्यामेरा लैजा त कत्रो छ
कत्रो छ हौ एउटा।
देखा त।
यसरी यहाँ आमामा, एउटा त कत्रो छ, एउटा चाहिँ सानो छ यहाँ, एउटा लाम्चै यत्रो छ यहाँ।
कसरी फलेको हौ ब्याक्टेरिया?
अस्ति तिनवटा थियो कि मैले एउटा टिपेर लगेँ, आमा र मैले टिपेर।
कति लगाइ लगी?
यता मुन्टा धेरै छ, यता यता उता भन्दा पनि मैले टिपिहालेँ। यता यता चाहिँ छ मुन्टाहरू।
ओ यसले त भ्लगर बोल्छ कि त भ्लग पो गर त यार यसले थाहा छैन।
ल
ल
भविष्यमा भ्लगर होला।
अब यो बाजीको भविष्य त जुनी खाइहालिस् अब अर्को बाजी। ल मैले चाहिँ टिपिसकेँ, अब लगभग आलुसँग पुग्छ पनि होला। अँ पुगिहाल्छ नि आलुसँग भने कहाँ। फर्सीको मुन्टा त दबाईको रूपमा त धेरै खान त फेरि मिठो हुँदैन। हा त्यहाँ पनि फल्दैछ कस्तो, तर छानामाथि फलेको नि। ल मौसम हेर्नुहोस् हजुर, साँझको जस्तो मौसम भइसक्यो, तर अहिले चाहिँ 2 मात्रै बजिरहेको छ। 2 बजीको मौसम हेर्नुहोस्। धन्न हामीले चाहिँ छिट्टो घाँस काटिहाल्यौँ है, नत्र भने चाहिँ यस्तो हुन्थ्यो। बिहान पनि पानी पर्यो, अहिले पानी पर्छ, अहिले घाम लाग्छ, यस्तो भइरहन्छ क्या हजुरहरू। बिहान पनि खतरै पानी, अनि दिउँसो एकछिन रोकिने फेरि पर्ने भइरहन्छ। यो सिजन यस्तो छैन। हजुरहरूकोतिर कतिको पानी परिरहेको छ कमेन्ट गर्नु नभुल्नु होला। ल त हजुरहरू, अहिले चाहिँ पानी परेर हजुरहरू हेर्नु न, पानी पर्दाखेरि चाहिँ हाम्रो के छ भने मकै उसिनेर पनि खाइँदैछ र अर्को कुरा उसिनेको भन्दा धेरै मिठो चाहिँ यसरी पोलेको हुन्छ होइन। त्यही भएर आज चाहिँ हामीले ताजा ताजा अलिकति कलिलो स्पेसल मकै पोलेर हामी आज खाँदैछौँ। पानी कति परेको छ भन्ने कुरा हजुरहरूलाई ल हेर्नुहोस् हजुरहरू, यति साह्रो पानी परिरहेछ नि, के गर्नु। यो हेर्नुहोस् अब छागा कत्रो आउँदैछ यहाँ। पानी लास्टै परिरहेछ हजुरहरू, लास्टै पानी परिरहेछ।
ओर्कीमा बल गरेर तेल बन्दैछ। बिरामी हुँदा मकै कहिले नखाने, टाइफाइड हुन्छ।
अब यहाँ
दाउराले
यो त रातो छ त,
तौलो छ रे नि त।
चाउचाउ उमालेर खानु अरे मादकीमा।
हुन्छ।
अर्कै भयो, रातोमा रातो।
चिया पाएको है, चिनी हाल्नुपर्छ कि पर्दैन? ओ रङ ज्यादा भएछ कि क्या हो। चिया रेडी भयो हाम्रो हजुरहरू। अब हाम्रो मकै भुटेर, भुटेको मकै र चियाको स्वाद।
मामाकोमा आमाको घरमा बगैँचा खाँदै हुर्केर गरिबको घरमा आयो।
मेरो प्यारो भान्जालाई मामा घरमा आज
मकै।
अब यो अनुहार बिगार्ने यो नि भान्जा सङ्खुवासभामा तिम्रो मामाले खाएर हुर्किएको के को मकै ठिक लागेन?
ठिक त ठिकै छ, तर दुचिया भए चाहिँ झन् बेस्ट।
ल हजुरहरू, आज मेरो भान्जालाई चाहिँ मकै र मैले स्पेसल।
पढ्ने त कहिलेको दुचिया
Thank you.
ल
उयो थालमा मकै
अनि आज हाम्रो बिरामीलाई पनि हामीले कतिवटा ज्वरोको दबाई खायौँ।
तिनवटा।
अनि हाम्रो सेविकाको दबाई, मेरो नानीको दबाई अनि मेरो तिनजनाको दबाईले नै यहाँ घर भरिसक्यो हाम्रो। पानी पर त, पानीमा भिज्नु हुँदैन नि, फेरि बिरामी भइन्छ। पानीमा भिजेछ। यता आउनु त, यता आउनु, आउनु, ल्याउनु त नभए आउनु। पानी खेल्नुलाई होला।
पानी
न आइया हुन्छ, आइया। फेरि बोबाई खाने दबाई, दबाई, दबाई खाने, दबाई खानु मन लाग्छ भने खेल। रिकभर भएको छ हजुरहरू भर्खर, तर पानी भनेपछि हुरुक्कै। दबाई खानु मन छ भने फेरि खेल। ल। ल हजुरहरू, हाम्रो कान्छी चाहिँ आज दबाई खाएर उठेर खोले सोले खाएर भए पनि जबरजस्ती भए पनि उठ्यो।
जबरजस्ती उठेर
अहिले त छोडेको छ नि ज्वरोले। बिहान कस्तो भइरहेको थियो उठ्दा भन त?
बिहान त उठ्नु नसकेर जब बल्ल बल्ल तातो पानी तताइ खाएर सुतेको, अनि कट कट जिउ खाएर मर्नु।
जिउ कट कट खाएर। आज तर मैले मालिस पनि गरिदिएँ हजुर, छिट्टो निकोस् भनेर, किनभने मलाई मार्का पऱ्यो बिहान। ल अनि आज चाहिँ के हो कान्छी, आज बेलुकाको खानामा के छ?
थुक्पा।
थुक्पाइ चाहिँ किन?
सुप खानु पर्यो नि, बलियो हुनु पर्यो नि।
आज चाहिँ हजुरहरू ल सबैजनाले साँझको खाना नपकाउने, आज थुक्पै खाने भनेर चाहिँ सबै फ्यामिलीको प्लानिङ भएकोले गर्दा हामीले 6 प्याकेट थुक्पा पकाएको छौँ। आज मेरो भान्जामा आएको छ।
अत तातो न तातो छ त, तल तल त यसो पो गर्नु होला है। हजुरहरू, हाम्रो चाहिँ सुपमा रहेको छ आलुको सुप होइन। अनि चाउचाउ चाहिँ किन नहालेको भने मार्गीले सबैजना सिकिस्तै भएर हाम्रो घरको मान्छेहरू सबै लडिरहेको छौँ।
के भएको हुन्छ नि हजुरहरू त, हाम्रो भाउजू पनि बिरामी, यता भतिस्नी पनि बिरामी, सन्देश सर भर्खर तङ्ग्रिनु भएको छ। अनि यता हेरौँ न, आजदेखि मेरो फेरि सेविका अलिअलि ठिक भयो। अनि भान्जीलाई पनि दबाई लिएर खुवाउँदै गरेको मेडिकलबाट। भान्जीको पनि हालत हेर्दा यस्तो छ, ज्वरो आइरहेको छ। दबाई खानु ज्वरोको? यस्तो छ हजुर, सबै बिरामी यार। के दशा लाग्यो लाग्यो भन, 70 भयो, 70 मार्गीको सिजनै भन्नु कि हजुरहरू, के हो यस्तो? खै थुक्पा रुच्छ कि रुच्दैन सुपसँग? हँ, दबाई दियो माइजूले अघि
खै उयो खाएपछि रे
खाजा खाएपछि? ज्वरो मात्रै आएको छ कि ढाड पनि दुख्छ, जिउ पनि दुख्छ?
खुट्टा दुख्छ।
खुट्टा दुख्छ? भरे दबाई खाएर सुत्नु ल। ल सुप देऊ भान्जीलाई कान्छी। ल बस ल। साह्रो भयो हाम्रो भान्जीलाई पनि हजुरहरू यार। पानीमा खेल्नु हुँदैन नि भान्जी, पानीमा खेल्नु हुँदैन। ल ल ल, भोलि निको हुन्छ, बिहान निको बनाएर फेरि जानुपर्छ प्रदीप मेडिकल, त्यो दबाईले काम गरेन भने।
ल
ल आजको हाम्रो थुक्पा चाहिँ दामी भएछ है।
माथि धेरै खाँदैन, सबै उबारी अकेले।
नानीलाई पहिला दिइहाल्छु त्यसको।
झोल त है झोलट्याङ भएछ नि। ल चम्चीसँग भान्जीलाई पिरो लगाएको छैन नि होइन चम्ची। ल भान्जी यति खाएर ज्वरोको दबाई छैन माथि ल दबाई चाहिँ खानुपर्छ है भान्जी।
ल्याउ न त्यहाँ माथि
त्यहाँ काटेको छु त मैले।
ल यति खाएर मजाले सुत त, मोबाइल नहेर्नु ल भान्जी, मोबाइल हेऱ्यो भने दिमागमा असर गर्छ नि झन्।
दिमाग प्रदीपले के भने नानी ल।
न
खोर्सानी
मिठो भएन?
मिठो भएन?
अँ
पकायो? ल राखेर खाऊ, मार्केटले गर्दा राखेर यसरी खानुपर्छ यसले, यस्तो समसम।
मार्गीले
यो त अनि यो छ नि हजुर हाम्रो घरको यो ड्याको, यो कहिले बिरामी भएन यार। यो त कहिले बिरामी हुँदैन हौ,
अस्ति एकचोटि उता छत्रेका हुँदाखेरि त साह्रो भएको त्यतिखेर मात्रै।
यो त हुँदैन क्या,
म हुँदिनँ तर भएपछि खतरा हुन्छ।
पचाउँछ क्या यसले चाहिँ। अब बिरामीहरू बाँकी भनेको यो म बाउ मात्रै हो। ल
करेन्टको मसला थियो यो तुलसी।
त्यो चाहिँ छ भने ले त लु त्यो चाहिँ केटा
छैन छैन, यो प्याजहरूलाई खानु।
एकछिन यो म हाल्छु। ल प्याज अलिकति तिमी पनि थाहा ल। ल अब हाम्रो बुवा चाहिँ हजुरहरू पाहुना 4 जानुभएको रहेछ। अनि भान्जाले चाहिँ आज फुटबल गेम जितेर चटपटै चिसो भुँडी फुट्ने जेल माथि साथीहरूसँग खाएर अहिले पेटमा जाँदैन अरे, त्यही भएर भान्जाले चाहिँ पोसिदिएको, यी खाएन भरै खाने रे 10-11 बजी उठेर। ल अब हाम्रो एड्रिनको पालो।
हिजो थुक्पा चोर्दै खाँदै थियो होइन?
ल मुतेको छ है, यता कट्टु फेरिदिनुपर्छ। हिजो चोर्दै खाँदै थियो एक्लै सम्की सम।
अघि चाहिँ दुई हातले खाँदै थियो खोले। चम्चीले खुवाउनु पर्ने।
ल आज यसलाई रात कटाउँछ त थुक्पाले, एड्रिनले
चम्चीले त कटाहाल्छ नि, यसको आन्द्रा कत्रो हुन्छ र।
मन थुक्पा मन पराउँदो रहेछ नानीले।
मन पराउँछ थुक्पा।
उही दुई हातले खाने चाहिँ अघि खोले पनि
खेलाएको नि यसले,
बल्लको मन।
गुड भन्दै
तर यसलाई ज्वरो त छैन भयो अहिले त,
यो उयो
अहिले हत्तु
ज्वरोले अलिक छोडेको छ।
केटाकेटी बिराम भएको तेल हुन्छ।
फुपा आउनुभयो त एड्रिन,
अघि खोलेको पनि खुवायौँ मैले, उसले भरै भरै त बहुत सम्झिँदो रहेछ।
बाजे आउनुभयो त एड्रिन। त्यसो भए त्यही खाएर सर त अलिक भोकाएको छैन।
भोकाएको छ।
अगाडि खाने थुक्पा उ।
अब मागे त्यो कुर्सीमा बसिरहेको, फेरि सुरी खाँदै थियो, हात धो, मैले खोलेमै हात धोएर
आफै
हिजो कत्रो कत्रो मुखमा हालेको
लगिहालेँ।
ल ल नानी ल ल कसले
पापालाई थुक्पा राखिदिएको छ नि कान्छी, छ है पसिदिएको दबाई देखेर
होइन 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 होइन, दबाई खाने होइन, दबाई खाने होइन।
ल ल मैले खाएको ए।
ल।
म दबाई देखेर भएको कस्तो।
भाइलाई त ज्वरो आएकै छैन, भाइलाई त ज्वरो आएकै छैन।
अब आमा छोरा पनि रेडी छ सुत्नलाई। आज थुक्पाले रात पर्छ है कान्छी। हाम्रो कान्छीलाई कङ्ग्रेचुलेसन, तिमीले चाहिँ दबाई तर ब्रुफिन खायो नि त, तिमीले ब्रुफिन त खास नखानु पर्ने हो। ल अब यता दुईजना आमा छोरा, अनि यता को छ, यता माइला भाइ, अनि यता को छ हेरौँ। अब सुत्ने बेला पर्छनाको हालत कता छ। यता भान्जी र मम्मी झ्याल खोलेर सुत्नुपर्छ। पानीमा नखेलेको भए बिरामी नहुने, थुक्पा पनि खाएन त। यहाँ बुवा, अनि यता छ दुईजना केटाहरू। आमामा ल दुईजना।
को यो भित्रतिर?
ल अब हजुर यत्तिकै आज अलिकति समस्या के छ भने यो सिजनै भन्नुहुन्छ होइन, भान्जीमा आजदेखि गाह्रो भयो, भान्जीले पनि अब दबाई खाइरहेको छ। अब अलिक ठिक भएन भने अझ फेरि भोलि मेडिकल लगेर ल्याउनु पर्यो भान्जीलाई। हाम्रो कान्छीले चाहिँ ब्रुफिन खायो, अनि निम्सहरू खायो, अनि माड खायो, मकैहरू धेरै जाउलो खान सक्छ क्या हाम्रो सेविकाले चाहिँ, त्यही भएर ऊ सुतेन पनि। अनि एकछिन चाहिँ गाह्रै बनाएको थियो, अनि अहिले ऊ चाहिँ ठिक छ, ठिकै छ होइन। अनि हाम्रो भान्जी चाहिँ अलिक साह्रै छ। त्यही हजुरहरू, अनि आजको भिडियो यति नै। अहिले दसैँ लागिरहेछ। Thank you so much. कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै हाम्रो परिवारको तर्फबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। तपाईँलाई thank you so much, यति धेरै आफ्नो अमूल्य समय खर्च गरेर हेर्नुहुन्छ मेरो भिडियो। नेक्स्ट भ्लग भोलि फेरि लिएर भोलिको साँझ 6 बजे उपस्थित हुनेछु। हरेक 6 बजे मेरो भिडियो झर्ने गरिरहेछ होइन। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much, good night है त हजुरहरूलाई।